पूजालाई समीर र समीरको आमाले पिटेर घरबाट निकालिदिए, किनकि पूजाले रामलाई बन्धकी राख्नको निमित्त आफ्नो सुनको हार दिनुभएको थियो। जबसम्म त्यो सुनको हार फिर्ता ल्याउँदिनस् तबसम्म यो घरमा पाइला टेक्ने होइन भनेर घरबाट निकालिदिनु भयो। पूजा माइत जानुभयो। मुना र कमला एक्कासी पूजा माइत आएको देखेर तिन छक्क परे। अनि के भयो, के सबैलाई सन्चै छ, एक्कासी आउनुभयो भनेर सोध्नुभयो। र पूजाले मेरो माइती हो, मलाई जतिखेर मन लाग्छ त्यतिखेर आउँछु भन्नुभयो र घरमा सबै ठिक छ भनेर ढाँट्नुभयो। मुना र कमला चाहिँ राम विदेश जान्छ भनेर एकदमै दुखी छन्, चिन्तित छन्। ऊ यहीँ बसोस् भन्ने चाहन्छन्, तर राम जसरी पनि विदेश जान चाहन्छ। राम दाई पूजा आएको खुसीमा खसीको मासु ल्याउने कुरा गर्नुहुन्छ। पूजाको ढाडमा निलडाम देखेर कसले पिट्यो के भयो भन्दाखेरि केही पनि होइन, केही पनि भएको छैन भनेर ढाँट्नुहुन्छ पूजाले। यता समीर चाहिँ अब पूजा गई, अब हार पनि नआउने पूजा पनि नआउने हो कि भनेर डरले ससुराली जानुहुन्छ पूजालाई लिन। तर पूजा रामदाईको अगाडि समीरसँग सम्बन्ध एकदमै राम्रो छ भनेर नाटक पार्नुहुन्छ र उसको गल्तीलाई ढाकछोप गर्नुहुन्छ। उसले गाँजा खान्छ भन्ने कुरा रामदाईलाई भन्नुहुन्न। के अब रामदाईले समीर आफ्नो ज्वाइँले गाँजा खानुहुन्छ भनेर थाहा हुन्छ कि हुँदैन? यदि थाहा भयो भने के गर्नुहुन्छ? मलाई लाग्छ रामदाईले समीरलाई यत्तिकै त छाड्नुहुन्न। समीर र समीरको आमालाई आफ्नो बहिनीलाई दिएको एक एक यातना र पीडाको हिसाब किताब रामदाईले राम्रोसँग राख्नुहुन्छ। मलाई लाग्छ रामदाई विदेश जानुहुन्न होला। तपाईँलाई के लाग्छ, रामदाई विदेश जानुहुन्छ कि जानुहुन्न? कमेन्ट गर्नु है।